हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल काँचो फ्रेस जटा नरिवलको हेल्दी लड्डु बनाएर देखाउँदैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा फ्रेस काँचो जटा नरिवललाई लिएँ। हेर्नुहोस् त, यो नरिवल चाहिँ एकदमै फ्रेस छ। यसलाई चाहिँ मैले दुई भागमा फुटाएँ। भित्रको भाग हेरेर नै हजुरहरूले थाहा पाउनुहुन्छ यो नरिवल एकदमै फ्रेस छ। लड्डु बनाउनको लागि चाहिँ यो बाहिरको बोक्रा खुर्किनु पर्ने हुन्छ। मैले एउटा खुर्किएँ, अब अर्को पनि सेम उसै गरी नै खुर्किन्छु। नरिवलको बोक्रा खुर्किएर पनि भ्याइसकेपछि यसलाई चाहिँ यो कोरेसोको मसिनो भागपट्टिबाट मसिनो हुने गरी कोर्नु पर्ने हुन्छ। यदि हजुरहरूले मिक्सरमा पिसेर मसिनो बनाउनु भए पनि हुन्छ। यो नरिवल कोरेर पनि भ्याइसकेपछि हिट अन गर्ने, त्यसपछि एउटा कराई तताउने। कराई तात्छ अनि यसमा चाहिँ घिउ तेल केही पनि राख्नु पर्दैन, सिधै यो कोरेर रेडी गरेको नरिवललाई राख्ने। अब यसको मेन काम भनेको चाहिँ नरिवल राखिसकेपछि एकदमै लो हिटमा बिस्तारो टाइम लगाएर फुर्र हुने गरी भुट्नुपर्ने हुन्छ। नरिवलमा रहेको मोइस्चर चाहिँ सबै राम्रोसँग सुक्यो भने नरिवलको लड्डु एकदमै पर्फेक्ट बन्छ। ल हेर्नुहोस् त, भुट्दा भुट्दै सुरुमा राखेको भन्दा चाहिँ फुर्र भइसकेको छ। यसलाई चाहिँ यत्तिकै लो हिटमा चलाई चलाई अझै राम्रोसँग म भुट्दैछु। यो फुर्र भइसकेको छ। त्यसपछि भरेर 1 कप दुध राख्ने। एउटा नरिवलको लागि चाहिँ मैले ठ्याक्कै 1 कप दुध राखेँ। हजुरहरूले दुईवटा नरिवल लिनुहुन्छ भने 2 कप राख्नुहोला। एकदमै धेरै दुध राख्नु पनि हुँदैन अनि थोरै दुध राख्नु पनि हुँदैन। यो नरिवल चाहिँ भुटिसकेपछि ठ्याक्क छिपछिपो हुनुपर्ने हुन्छ। यसलाई पनि लो हिटमा नै मजासँग चलाई चलाई नरिवलले चाहिँ सबै दुध सोस्ने गरी पकाउने। हेर्नुहोस् त, लो हिटमा नै यो दुध र नरिवल चाहिँ उम्लिन सुरु भइसकेको छ। नरिवलको लड्डुमा दुध राख्दा एकदमै मिठो हुने भएको हुनाले यसलाई चाहिँ लो हिटमा हजुरहरूले बनाउँदा पनि यसै गरी नै राख्नुहोला। पकाउँदा पकाउँदै नरिवलले चाहिँ लगभग दुध लिइसकेको छ। यसलाई चाहिँ लो हिटमा नै अझै एकछिनसम्म चलाई चलाई मजाले पकाउने। जब यो नरिवलले दुध चाहिँ सबै यसरी राम्रोसँग सोसिसकेको हुन्छ, त्यसपछि लड्डुको स्वाद एकदमै मिठो हुनुको साथसाथै बनाउन पनि एकदमै सजिलो हुन्छ। भुट्दा भुट्दै फुर्र परिसकेको छ। जति सक्दो राम्रोसँग दुध र नरिवल मिलाउने। त्यसपछि 1 कप नै पाउडर मिल्क राख्ने। हजुरहरूले पाउडर मिल्क चाहिँ आफूले जुन युज गर्नुहुन्छ त्यो नै राख्नुहोला। मैले चाहिँ एभ्रिडे पाउडर मिल्क युज गर्छु, त्यसलाई नै राखेकी हुँ। यदि हजुरहरूसँग पाउडर मिल्क छैन भने चाहिँ हजुरहरूले सखरलाई पनि कोरेर राख्न सक्नुहुन्छ। लड्डुको कलर चाहिँ कालो कालो जस्तो देखिए पनि स्वादमा एकदमै मिठो हुन्छ। पाउडर मिल्क पनि मेल्ट भइसकेपछि मिठो स्वादको लागि अलिकति सुकुमेलको धुलो राख्ने। त्यसपछि चाहिँ आफूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार चिनी राख्ने। हजुरहरूले सखर सुरुमै राख्नुभयो भने चाहिँ चिनी राखिरहनु पर्दैन। पाउडर मिल्कमा पनि स्विटनेस हुन्छ, त्यसैले गर्दा चिनी राख्दा चाहिँ एकदमै धेरै नराख्ने। मैले मिक्सरमा पिसेर लगभग 2 ठुलो चम्चा मात्र राखेकी छु। मिठाई हो, त्यसैले गर्दा अलिअलि गुलियो भयो भने मिठो हुन्छ भनेर मात्र राखेकी हुँ। अलरेडी पाउडर मिल्कमा पनि स्विटनेस चाहिँ हुन्छ। यदि सुगर प्रेसरको बिरामी हुनुहुन्छ अनि अलिअलि बनाइसकेपछि खान मन लाग्छ भने जस्तो लाग्यो भने चाहिँ थोरै राख्नुहोला। चिनी राखिसकेपछि चाहिँ पग्लिएर यसरी गिलो हुन्छ। अब यो गिलो भइसकेपछि पनि मजासँग लो हिटमा घोटी घोटी चलाउने। जब कराईले चाहिँ यो नरिवललाई छोडिसकेपछि मात्र लड्डु बनाउनको लागि रेडी हुन्छ। यो चाहिँ अझै बेला भएको छैन, त्यसैले गर्दा म मजासँग घोटी घोटी चलाई चलाई वरिपरिबाट बिचमा लिएर आउँछु अनि फेरि मजासँग माड्छु। यसो गर्नाले चाहिँ यो नरिवलमा अलिकति पनि लम्स बस्दैन। ल हेर्नुहोस् त, यो चाहिँ लड्डु बनाउनको लागि रेडी भइसकेको छ। यतिको भइसकेपछि सेलाउनको लागि मैले एउटा प्लेटमा निकालेँ। यसलाई कम्तीमा पनि 15-20 मिनट चाहिँ यत्तिकै छोडिदिने। 15-20 मिनटमा पनि यो हल्का मनतातो हुन्छ। त्यसपछि चाहिँ आफूलाई कतिको सानो ठुलो लड्डुको साइज मनपर्छ त्यो अनुसार हातमा लिने। जति सक्दो बलियो हुने गरी सुरुमा मजाले मुठी बटारिसकेपछि घुमाई घुमाई लड्डुलाई गोलो सेप दिने। यति बेला आफूले लड्डुको जस्तो सेप दियो यो पछिसम्म त्यस्तै नै बस्ने भएको हुनाले एकदमै राम्रो सेप दिने सकेसम्म। हजुरहरूलाई चारपाटे मनपर्छ, लाम्चो मनपर्छ भने पनि आफूलाई जस्तो सेप दिन मन लाग्छ त्यस्तो नै सेप दिन सकिन्छ। हेर्नुहोस् त, मैले बाँकी रहेको सबै नरिवलको लड्डु बनाएर पनि भ्याइसकेकी छु। यसलाई चाहिँ मैले प्लेटमा निकालिसकेँ। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। हेर्नुहोस् त कति पर्फेक्ट बनेको छ। नरिवलको लड्डु बनाउन चाहिँ एकदमै सजिलो हुन्छ, खाँदा पनि अति नै मिठो।
अब यो यति बेलासम्म पनि हल्का मनतातो छ, त्यसैले गर्दा एउटा प्लेटमा कोको पाउडरलाई लिने, मतलब हजुरहरूले सुरुमा कोरेर भुटिसकेपछि अलिकति निकालेर पनि राख्न सक्नुहुन्छ। मैले त्यसै गरी नै राखेकी थिएँ, हजुरहरूलाई भिडियोमा देखाउन बिर्सेछु। हजुरहरूले अलिकति निकाल्नु होला र यो तयार गरेको लड्डुलाई यो कोको पाउडरमाथि राखेर मजासँगले सबैतिर लाग्ने गरी हल्लाइदिनु होला। यदि हल्लाउँदा लागेन भने चाहिँ मैले जसै गरी वरिपरिबाट लड्डुलाई राम्रोसँग चलाइदिनु होला। यो एकदमै बलियो छ, त्यसैले गर्दा चलाउँदा चाहिँ फुट्दैन। यो कति पर्फेक्ट बनेको छ ल हेर्नुहोस् त, एउटा निकालेर पनि देखाइसकेँ। यो चाहिँ हजुरहरूले फ्रिजमा राखेर एक महिनासम्म युज गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टको मलाई एकदमै धेरै खाँचो छ। प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।